अनि माघ महिनाको पानी चिसो नभएर जेठ महिनाको पानी चिसो हुन्छ त तँलाई? पखाल कुरुकुरु।
हाल्नु पानी। ल ल दिदी, पखालिसके, अब भित्र जाउँ।
ल ल, तेरो हात चिसो भयो होला, यहाँ मकलमा आगो ताप।
हुन्छ दिदी, हुन्छ।
सानो काइसौ, तपाईँ यति राति हाम्रो घरमा किन आउनुभयो?
म तिमीहरूको घरमा केही खोज्न आएको होइन, म त मेरो प्रेमिकालाई भेट्न आएको।
तपाईँ आफ्नो प्रेमिका भेट्न आएको रे? को छ यहाँ तपाईँको प्रेमिका?
को हुनु नि, देख्नु भएन ऊ क्या त प्रेमा?
म प्रेमिका रे? कसले भने तपाईँलाई यस्तो कुरा?
तिमी मेरो प्रेमिका होइनौ रे, अनि किन त माया गर्छु भनेर भन्यौ त? के म तिमीलाई माया गर्छु, म तिमीलाई पूजा गर्छु भनेर तिमीले नै भनेकी होइनौ?
म तपाईँलाई माया गर्छु भनेको पनि हो, पूजा गर्छु पनि भनेको हो। माया गर्दिन यस कारणले भने तपाईँलाई सबैले नराम्रो सोच्छन् र म एउटीले राम्रो गरिदिउँ भनेर माया गर्छु भने, अनि पूजा गर्छु यस कारणले भने म तपाईँलाई भाइटिका लगाइदिन्छु भनेर पूजा गर्छु भने, बुझ्नुभयो?
या तैँले तेरो दिदीको अगाडि नाटक गरेकी होस्, तैँले मलाई साँच्चीकै माया गरेकी होस् र माया गर्छस् पनि, नत्र भने सधैँ मलाई देख्ने बित्तिकै मस्केर हाँसेर बोल्थिस्।
तपाईँ काजीहरूमा यही छ कमजोरी, बाटोमा भेटेर एकचोटि हाँसेर बोल्दैमा जोबन छोपिदिन्छ कि भनेर सोच्नुहुन्छ।
अरू मलाई थाहा छैन, यदि तँलाई मैले पाइनँ भने तँलाई जे पनि गर्न सक्छु, सुनि छैन?
के गर्न सक्नुहुन्छ तपाईँले? के गर्न सक्नुहुन्छ? तपाईँले लागेको शक्ति गर्नुहोस् र आजदेखि मसँग कहिले नबोल्नुहोस्।
मेरो बहिनीले के भने सुन्नु भएन सानो काजी साहब, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
जान्छु म, कुराको छिनोफानो नगरिकन किन जान्छु? म छिनोफानो गरेर मात्रै जान्छु।
अब योभन्दा कुराको छिनोफानो के चाहियो तपाईँलाई? मेरो बहिनीले तपाईँलाई माया गर्दैन भनेर भनिसक्यो त, सुन्नु भएन? ल बाटो तताइहाल्नुहोस्।
यो काजी भीमबहादुर बस्नेतलाई रिस उठ्यो, खुब रिस उठ्यो, हिँडेर हिँडिदिन्छु।
भयो भयो, यस्तो गिडेर हिँड्ने धम्की अरूलाई दिए हुन्छ, तपाईँ गइहाल्नुहोस्।
डराउँछस् कि डराउँदैनस् हेरौँला, अहिले म गएँ।
ल हेर त कस्तो जबरजस्ती यो काजीहरू। जाउँ भित्र जाउँ।
हुन्छ दिदी, जाउँ।
ओहो बाबु, त आफै बढाउन थालिस्?
हो बा, म आफै बढाउन थालेँ। हजुरले कति दुःख दिउ भन्दा।
ल छोरा, त कुवामा गएर एक बाल्टिन पानी लिएर आइज, म यो आँगन सबै बढाएर चिया पकाएर राख्छु।
हुन्छ बा, चिया पकाउनु पर्दैन बा, म आफै आएर पकाउँछु।
पर्दैन पर्दैन बाबु, तँलाई मात्र कति दुःख दिनु, त्यति जाबो चिया त म आफै पकाएर राखिहाल्छु नि मेरो छोराको लागि।
अनि बा, त्यो सानो कान्छी र सानो कान्छीको साथी उठेको छैनन्?
कहाँ उठ्थे बाबु, हिजो राति अबेल आएको थियो, अहिले त दुईजनै फुस फुस सुतिरहेको छ।
होइन, यति राति आउने गरेर जान चाहिँ कहाँ गएछन् यी सानो कान्छी?
खोइ कहाँ गएका हुन्, मलाई के थाहा, जहाँसुकै जाउन्, हामीलाई के को मतलब।
कहाँ जाने नि बा? न कतै भट्टीमा गएर जाँड पो धोक्न गएको हो कि?
जाँडै धोक्न गएको भए त हुन्थ्यो नि बाबु, न कतै बिगो पो गर्न गएका हुन् कि।
बिगो पनि के बिगो गर्नु, न कसैको छोरी बुहारी तान्न पो गए कि? ती भर भएको सानो कान्छी त कहाँ हुन् र बा?
हुन्थे बाबु हुन्थे, नकरा, अहिले सुन्दैनन् फेरि, अर्काले जेसुकै गरून्, हामीलाई के को मतलब।
त्यसो भनेर कहाँ हुन्छ बा? हाम्रो घरमा बसिया छ, बाहिर गएर यसो बिगार गरिदियो भने त दोष आउनु त हामीलाई हुने बा।
हुन त हो, तर के गर्नु, चेत्दैन। कुन दिन कुन चाहिनेले कतिखेर मर्ने गरी हान्छ अनि चेत्छ, नत्र त चेत्दै नचेत्ने हो नि।
हान्छ बा हान्छ, कुन दिन कुन चाहिँले नराम्रोसँग हान्छ। अब के गर्नु, हामीले हान्नु मिलेन क्या रे?
हो नि, हुन्थे बाबु हुन्थे, जा बरु एक बाल्टिन पानी लिएर आइज, म बढाएर चिया पकाउँछु, जा।
ए हस् बा हस्।
ले यस्ताको के कुरा गर्नु, ए कम्मर पनि कति दुख्छ, बढा धुलो नि यता बढाएर उता, उता बढाएर यता गएछ। अब चिया ए चियापत्ता भित्रै छ।
होइन है बा, तिमीले आज अचम्मै गर्यौ त।
होइन, के अचम्म गरेँ मैले?
सधैँ मैले कुवाबाट ल्याउने पानीले हात खुट्टा मुख धुने गर्थ्यौ, आज त आफै धारामा मुख धुन जान लागेको छौ त। अनि भएन त अचम्म?
सधैँभरि तँलाई के दुःख दिउँ भनेर के? फेरि ठुलो भाँडामा पानी बोक्न सक्दैनस्, यत्रो बाल्टी बोकेर गएको छस्, यत्रो बाल्टिन बोकेर पानी लिन जान्छस्। अब यत्रो बाल्टिन बोकेको पानीले कति हात धुनु, कति मुख धुनु, अनि कसरी खाना बनाउनु?
अहिले भने यो बाल एकदम ठिक कुरा गरे, सधैँभरि कुवामा हात खुट्टा धुन आओ हस्।
हस् हस्, अब म यसै गरी कुवामा आउँला हात खुट्टा धुन होला।
ए बा, यो बाल्टिन समाउ, म यहाँ तल कालो मुनि गएर आउँछु। ए
अनि काला मुनि किन जाने? भेगुदा मुसो खोज्नलाई?
कालो मुनि गएर एक फेर बसेर आउँछु कि बा म बसेर।
होइन, काला मुनि बसेर आउँछु भनेको चाहिँ के नि फेरि?
कालो मुनि जान्छु भनेको चाहिँ दिशा गरेर आउँछु भनेको कि दिशा गरेर कुरा बुझ्दैनन्।
हे भगवान्, आफ्नो घरमा त्यत्रो पैसा हालेर टोयलेट बनाएको छु, अब काला मुनि गएर दिशा गर्छु भन्छ। हेर यसको बुद्धि,
तिमीले त जति पैसा खर्च गर्यो नि घरमा टोयलेट बनाए पनि मलाई दुङ दुङ गनाउँछ, कालो मुनि ठिक छ मलाई त।
हेर हेर यसको बुद्धि। सुँगुरले स्वर्ग जान्छस् भनेर सोद्धा आज खाना पाइन्छ भनेर सोधेको थियो अरे। हो, त पनि त्यस्तै हो।
लु भोबो फुर्ती नगर, आफूले बुट्टामा खाएर ठुटामा आची गरे होला, बडो फुर्ती गर्छन्। अर्काले सिकाउँदो रहेछ। के तिम्रो पालामा टोइलेट थियो र?
भोबो तैँले सिकाउनु पर्दैन, बोरा बेरेर टोयलेट बनाएर बस्थ्यौँ हामीले। बुट्टामा खाएर ठुट्टामा कहिले पनि आची गरेन। ल छिटो गरेर आइज। ल अब यो कालो मुनि गएर कति बेला आउने हो? म त घरतिर लाग्छु।
ए उफ, कस्तो गाह्रो भइसक्यो, कहाँ चाहिँ जाने होला? उफ, मेरी आमा। झन्डै मरिएन। ओहो माया काकी, आज त ढिला पानी जानुभयो त, किन नि?
किन हुनु, बिहान छिटो उठ्नु सकेन, त्यही भएर ढिला भयो।
बिहान उठ्न ढिलो भयो रे, किन र? राति निन्द्रा लागेन र?
राति निन्द्रा नलागेको होइन, त्यो असतीले राति आएर सुत्नु नदिएको नि।
असत्य आएर सुत्न दिएन रे? कसले सुत्न दिएन?
कसले हुनु नि, हिजो राति 9-10 बजे त्यो सानो काजी आएर के के भनेर कराएर बस्यो नि।
सानो काँच आएर के के भने रे? के भने त्यसले?
के हुनु नि, पेमालाई म तँलाई माया गर्छु, म तँलाई भेट्नु आएको भनेर के के हो के के भन्यो नि।
अनि त्यत्रो राति आफ्नो घरमा आएर के के भन्नुन्जेल अनि गाउँलेलाई हार गुहार गर्नु पर्दैन?
त्यतातिर ध्यानै आएन, कराउँदैमा ठिक भयो।
अनि पेमाले चाहिँ के भनिन् नि?
पेमाले चाहिँ के भन्नु नि, मुखभरिको जवाब दिएर गए।
मुखभरिको जवाब दिइन् रे? के जवाब दिइन् त्यो पेमाले सानो काजीलाई?
के जवाब दिनु नि, मैले तँलाई माया गरे नि छैन, मैले तँलाई मायाको रूपले हेरेको नि छैन भनेर मुखभरिको जवाब दियो नि। तँ यहाँबाट गइहाल भनेर थर्कायो नि।
भनेपछि पेमाले त्यो सानो काजीलाई माया गरेको रहेनछन् नि।
यति पेमाले सानो काजीलाई माया गरेको भए मुखमा जे आयो त्यो बोल्थ्यो र। पेमाले सानो काजीलाई माया गरेको होइन रहेछ।
ए हो र काकी, त्यसो हो भने त खुसी कुरा हो नि।
हो नि, त्यो सानो काजीले धम्काएर तर्साएर के के भन्नु लाएको थियो। पेमाले त तँ यहाँबाट खुरुक्क गइहाल, तँलाई मैले दाइ सोचेको छु, अरू केही सोचेको छैन भनेर पठाइदिन्।
पेमाले जे गरिन् ठिक गरिन्, त्यसले त्यस्तै गर्नुपर्छ। ल त काकी, म नि जान्छु, अब तपाईँ पनि पानी लिन जान्ला मान्छे, ढिला होला है काकी।
हुन्छ, तिमी पनि जाऊ, म पनि जान्छु।
बुढा, ए बुढा,
हजुर सानका साहब।
खोइ चिया पाकेन भने यहाँ कस्तो जाडो भयो।
पाक्यो हजुर पाक्यो, म ल्याइहालेँ। बरु चिया चाहिँ हजुरलाई र मलाई मात्र ल्याउँ कि हजुरको साथीलाई पनि ल्याउँ? खोइ हजुरको साथी त उठेको देखिन्न क्यारे।
त्यो सुत्दैछ, मलाई मात्र लिएर आन।
हुन्छ हजुर हुन्छ, ए लिनुहोस् चिया।
ए ए कहाँ मुढामा आएर बस्यो, भुइँमा बस।
जहिले भो ठ्यास्सा आएर मुढामा बसेछ, जहिले भो ठ्यास्सा आएर मुढामा बसेछ। त हामी बराबर सुहाउँदैन भन्ने थाहा छैन? तल बस।
तल भुइँ साह्रै चिसो छ सानोकाजी साहब, म पनि एकछिन यही मुढामा बस्छु नि।
पर्दैन मुढामा बस्न, त भुइँमै बस।
होइन सानोकाजी, तैँले गर्न खोजे के हँ? हामी बाउ छोराले चाहिँ गोरु जोते जस्तो जोत्ने, तँ चाहिँ उप्पर फुटी लाएर मासु भात ग्वाम ग्वाम खाने। अझ भन्नु पर्दाखेरि पुर्खाको सम्पत्तिमा मोज गर्दैछस्, सक्छस् भने आफैले कमाएर आफ्नै सम्पत्तिमा मोज गर। तँ त सानो काजी होइनस्, त गरिब मारा होस्, गाउँले मर होस्, तेरो त मर्ने बेलामा त्यो मुखाइ स्याउ स्याउ किरा पर्छ भनेर कसैले हजुरलाई भन्यो भने के गर्नुहुन्छ सानो काजी साहब?
म त्यसको जिब्रो थुतेर पातमा राखेर ऊ त्यो कुकुरलाई खुवाइदिन्छु। यो सानो काजीलाई सानो तिनो सोचे होलास् कि तँ आफैले भने होस्।
होइन सानो काजी साहब होइन, कहाँ हजुरलाई म यसो भन्ने हिम्मत गरौँला र? मैले हजुरलाई यस्तो कुरा भन्न त मेरो सास पनि पुग्न पर्यो नि, अनि आँट पनि पुग्न पर्यो नि सानोकाजी साहब।
ल ठिक छ, एकचोटि हजुरलाई अर्काले भनेर जोगिस, दोहोऱ्याएर यस्तो भनेछ भने तेरो जिब्रो निकालेर कुकुरलाई दिन्छु नि।
हुन्छ सानोकाजी साहब हुन्छ, अबदेखि म यस्तो कहिल्यै बोल्ने छैन, गल्ती भयो माफ पाउँ।
कि कसैले यस्तो बोलेको सुनिस् र भन्दैछस्?
खोइ कसले कसले सानोकाजी साहबलाई यस्तै भनेर गाली गर्दै थिए, त्यही भएर मैले त भनिदिएको।
कसलाई काल आएर त्यसो भने फेरि तुरुन्त भन्, म गएर एक एकको करेङ गनिदिन्छु।
खै कसले हो कसले, त्यहाँ अस्ति त्यसो भन्दै थिए, अँध्यारो अँध्यारो थियो, मैले त मान्छे नै चिन्नु सानोकाजी साहब।
त्यसो भए ठिक छ, दोहोऱ्याएर ठम्याउनी गर।
हस् सानोकाजी साहब हस्, म ठम्याउने गर्छु अबदेखि।
अब आइन्दा कसले भन्यो हेक्का राख्ने गरेस्।
हुन्छ सानोकाजी साहब हुन्छ, म हेक्का राख्ने गर्छु अबदेखि।
अब यत्रो भनिसकेपछि यहीँ बस्छस्? भित्र जा, तुरुन्त गइहाल गइहाल। सँगै बसेर चिया खान रहेछ बडो, दौड।
होइन है काली, कतै हिँडेकी ठमक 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 परेर?
तेरो हजुरआमा काली होलिन्, डल्ले बाम पुड्के, अर्काले त्यतिकै काली भन्दो रहेछ बन्ठे।
धेरै बामपुड्के बामपुड्के नभने काली, भोलि पर्सि उदो गरेपछि थाहा पाउलिस्।
उतो गरेपछि चाल पाउलिस् रे। के भनेको त्यो? के भनेको? छिटो भन् बाम पुड्के, छिटो भन्, छिटो भन् भने।
उदो भनेको भोलि पर्सि मसँग बिहे गरेपछि चाल पाउलिस् भने के?
गर्छु त जस्तो पुड्केसँग बिहे, कस्ता कस्ता कहाँ गए मुसाको छौरा दरबार।
फेरि मेरो धेरै पुड्की पुड्की नभने काली, तैँले पनि भोलि पर्सि बिहे गर्ने यही गाउँको केटाहरूसँग त होला नि। यही गाउँमा बिहे गर्छु भनेर त घरदेखि भागेर आएर यहीँ बसेँ कि अझ फुर्ती गर्छे।
ल बोबो, यो गाउँको केटाहरूसँग कुनैसँग बिहे गर्दिनँ। यो गाउँको केटाहरू बिहे गर्ने लायकै छैन। गर्छु म, कोही त जस्तो पुड्के छन्, कोही कस्ता छन्, गर्छु म।
अनि हामी जस्तो पुड्कीहरूसँग बिहे नगरेर कोसित गर्छस् त बिहे? तँलाई बिहे गर्न अमेरिकाको हिरो आउँछ कि इन्डियाको?
मलाई बिहे गर्न अमेरिका र इन्डियाको हिरो नआए पनि हङकङ र युकेको लाउरे आउँछ नि। मेरो यहाँ च्याटमा कस्तो कुरा हुन्छ त बामलाई के थाहा।
बोबो, तँ जस्ता कालीलाई बिहे गर्न युके र हङकङको लाउरे आउला नि फेरि।
नपताई हेर्छस्? ल हेर, आइज हेर यहाँ। यो युकेको लाउरे I love you भनेर मेसेज गरेछ। ल हेर यहाँ, तेरो फुटेको आँखाले हेर। यो हङकङको लाउरे जानु तिमी बिना बाँच्न सक्दिनँ भनेर लभको चिनो पठाएको। हेर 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 हेर।
यो त तेरो मन जाँच्नलाई भनेको नि हुनसक्छ। यस्तो हङकङ र युकेको लाउरेले तँलाई बिहे गरेर त लको लै हो।
नलागेको नलागै हो, एक दिन त्यही लाउरेहरूसँग बिहे गरेर झैँ झैँ गरेर जान्छु। त हेरेर बसिराख्न। हेर्न यसलाई, हङकङको लाउरेले लान्छ भनेर डाहा भएको।
तँले जोसुकै लगोस्, जहाँसुकै जाऊ, मलाई मतलब छैन। तिमी जहाँसुकै मर, छोड म गएँ।
त्यो थेप्ची अनुहार देखाएर के बस्छस्? मोर मोर मोर।
ढोका त बन्दै रहेछ, कहाँ गएछ यो भला मोरो?
ओहो कान्छी फुपू नमस्ते।
नमस्ते नमस्ते, म अघिदेखि कुरेर आएको, कहाँ गएछस् त?
म त खबर पाउने बित्तिकै दौडेर आएको। कान्छी फुपू नरिसाउनु न।
तँ चाहिँ आफ्नो घरमा नबसेर त्यो चन्द्रेको झुप्रो घरमा गएर बसिस् होइन?
के गर्नु फुपू, म यहाँ एक्लै भएँ, बहिनी पनि छैन, बुवा पनि तीर्थ जानुभएको छ। तल चन्द्रेकोमा भए खाना नि बनाएर खुवाउँछ, आनन्दले घाम पनि लाग्छ, स्याहार सुसार मेरो राम्रो गर्छ। त्यही भएर चन्द्रेको घरमा गएर बसेको फुपू। त्यहाँ भए तातो छ, यहाँ त घाम नै लाग्दैन, त्यही भएर त्यहीँ गएको नि फुपू।
यस्तो राम्रो ढलान घर बस्न छोडेर कता कता झुप्रोमा गएको छ।
कहिलेकाहीँ त झुप्रोमा नै बस्नुपर्छ फुपू। अब 8-10 दिन महिना के कति हुन्छ, त्यस पछाडि त आफ्नै महलमा आएर बसिन्छ नि फुपू। कहाँ त झुप्रो घरमा सधैँ बसिरहेको छु र म।
खै तेरो चाला के हो के, एक्लै भए पनि आफ्नो घरमा नबसेर अर्काको झुप्रो घरमा जानु पर्यो।
अब केही दिनलाई हो फुपू, त्यस पछाडि त आफ्नै घरमा आइहाल्छु नि।
अनि तँ मलाई यहीँ राखेर कुरा गर्छस् कि भित्र पनि लान्छस्?
भित्र पनि लान्छु नि फुपू, हेर्नुहोस् भित्र जाउँ, भित्र आउनुहोस् फुपू।
होइन है प्रेम, हातमा कोदालो लिएर सोचिरहेछस् त।
सोचिरहेको छु काकी, हिजो भाबीले छैटौँमा के लेखिदियो भनेर।
होइन के भयो फेरि, किन यस्तो कुरा गर्दैछस्?
के भएन काकी, के भएन। मलाई यो जिन्दगीमा सुखको दिन कहिल्यै आएन, जहिले दुःखको दिन, जहिले नि दुःख, जहिले दुःख, जहिले दुःख।
हुनु चाहिँ के भयो तँलाई त्यो भन्न।
हुनु के थियो र काकी, एक दिन होइन दुई दिन होइन, त्यो सानो काजीको नोकर बनेर बस्नु परेको छ आफ्नै घरमा। अनि कसरी चित्त बुझाउने?
तिमी आफै भन न, कहिलेकाहीँ त आफ्नो जिन्दगी देखेर आफूले धिक्कार लाग्छ।
त्यसो नभन प्रेम, त्यसो नभन। जिन्दगी भनेकै दुःख सुख, घाम पानी अनि झरी वर्षा हो। एक दिन तेरो पनि सुखको दिन आउँछ, तँ चिन्ता नगर।
धरतीमा बसेर चन्द्रमा छुनु र मेरो जिन्दगीमा सुखको दिन आउँछ भनेको त एउटै हो काकी, एउटै हो।
तँ चिन्ता किन गर्छस् प्रेम? तेरो पनि सुखको दिन अवश्य आउँछ।
आउँदैन काकी, आउँदैन। मेरो जिन्दगीमा सुखको दिन कहिले आउँदैन र मेरो भाग्यमा सुखको भन्ने कुरा लेखेकै छैन।
तँ यस्तो कुरा किन गर्छस्? अहिले दुःख पाएको छस्, एक दिन तेरो पनि सुखको दिन अवश्य आउँछ।
तर त आशाको त्यान्द्रोमा झुन्डिँदा झुन्डिँदै झुन्नी टाइम भइसक्यो मेरो।
ल बढी बढी नबोल, एकछिन बारी खन अनि घर जा। एकछिन बारी हेर्छु भनेर जान्ला, म पनि जान्छु।
हुन्छ काकी, म एकछिन खन्छु अनि जान्छु होला म पनि।
भीमजी कता जानुभएछ अङ्कल?
खै बाबु, फुपू आउनु भएको छ रे भनेर आफ्नै घर जानुभएको थियो, आउनु भएको छैन।
हो र अङ्कल, त्यसो भए म पनि जङ्गलतिर घुमेर आउँछु। त्यहाँ जङ्गलमा चराचुरुङ्गी हेर्न साह्रै मजा आउँछ, म यसो हेरेर आउँछु ल।
हुन्छ बाबु हुन्छ, गएर आउनुहोस् न।
हस् अङ्कल, म गएर आउँछु है।
हुन्छ।
होइन है बुढा, अब एउटा काम गर्नु पर्यो तैँले।
के गर्नु पर्यो सानकाई साहब?
अब उतै माथि मेरो घरतिर गएर बस्नु पर्यो। फुपू आउनुभएको थियो, फुपूले नि साह्रै गाली गर्नुभयो, आफ्नो ढलान घर हुँदाहुँदै यो झुप्रोमा आएर के बस्या भनेर।
हुन्छ नि त सानकाई साहब, अब फुपूले नै त्यसो भन्नुभएको भए गएर बस्नु न त आफ्नै घरमा।
गएर बस्नु छैन, तिमीहरूको बाउ छोरा पनि मसँगै जानु पर्यो। फेरि त्यो घरमा नोकरै नभए मालिकको के काम? तिमीहरूले मेरो स्याहार सुसार गर्नु पर्यो, भात पकाएर दिनु पर्यो, लुगा धोइदिनु पर्यो।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नु सानकाई साहब, हामी तपाईँको नोकर पनि होइनौँ।
नोकर होइनौ रे? किन होइनौ? नोकर हौ। ऋण खाएर बसेपछि नोकर हुँदैनौ?
सानो काजी, हामीले तपाईँको ऋण खाएका छौँ, सित्तैमा पैसा ल्याएर खाएका त छैनौँ नि। र त्यो ऋण पनि हामीले खन खनी ब्याजतिर लिएका छौँ र हामी तपाईँको नोकर पनि होइनौँ, तपाईँ हाम्रो मालिक पनि होइन। अलि बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला।
मैले खुब विचार गरिरहेको छु। आजकल तेरो थुतुनो खुब चलिरहेछ।
थुतुनो मात्रै होइन सानकाई साहब, चाहिने कुरामा जसले जे पनि चलाउन पाउनुपर्छ र कसैले अन्याय गर्यो भन्दैमा अन्याय पनि सहिँदैन। अनि अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो।
छाप्रोमा बस्नेको पनि निकै सास बढेछ, निकै हिम्मत बढेछ। तेरो यो छाप्रो साप्रो भत्काउन नपरोस् नि।
छाप्रोमा बस्नेको पनि साहस र हिम्मत हुन्छ सानकाई साहब, हुन्छ। र हिम्मत हुनको लागि महलमै बस्नु पर्दैन, बुझ्नुभयो?
बुझेँ, राम्ररी बुझेँ। पहिला मेरो ऋणतिर खुरुक्क अनि कुरा गरौँला। काहीँ नभएको ठुलो हुँदो रहेछ, बडो आयो ठुलो कुरा गर्दो रहेछ यो काजी भीमबहादुर बस्नेतसँग। यो काजी भीमबहादुर बस्नेतलाई रिस उठ्यो, खुब रिस उठ्यो, गिडेर हिँडिदिन्छु।
कुर्ली भिमे कुर्ली, कति दिन र कति महिना कुर्लिन्छस्?
होइन के भयो दिदी तपाईँलाई आएर खुइया गर्दै बस्नु भएको?
के गर्छस् बाबै, घरै पिँडालु बनाइ पिँडालु, झन् ससुराली जाँदा बाह्र हाते पिँडालु भने जस्तै भयो।
होइन के भन्नुभएको? मैले त तपाईँको कुरा केही बुझेन नि।
के हुन्थ्यो र, भित्र गयो भित्रै पिर, बाहिर आयो बाहिरै पिर, यसो बारीतिर गयो बारीतिरै पिर।
भए चाहिँ के कुरा नघुमाइकन भन्नुहोस् न।
के हुन्थ्यो र, त्यो सानो काजीले प्रेमलाई साह्रै दुःख दिएछ। प्रेमलाई मात्र हो र, प्रेमको बाउ छोरालाई नै दुःख दिएछ।
होइन त्यो सानो काजीले के भनेर दुःख दिएछ नि त्यो प्रेमको बाउ छोरालाई?
के हुनु नि, एकातिर त्यो सानो काजीको ऋण खाएका छन्, अर्कोतिर तेरो काण्डा होला नि।
के न्यु पाउँ कनिका बोकौँ भइरह होला नि त। त्यो सानो न्यु पाएर बिचरा त्यो प्रेमलाई दुःख दिया होला नि।
हो नि, एउटा एउटा न्यु पारेर अर्कालाई दुःख दिन्छ। होइन, मर्ने बेला के चाहिँ भएर मर्ने होला यो सानो काजी पातकी।
मर्ने बेलामा मात्र किन? मान्छेहरूले भन्छ नि यो जुनीको पाप अर्को जुनीमा देखाउँछ भनेर, होइन यही जुनीमा देखाउँछ। तपाईँ हेर्दै जानुहोस् न दिदी, मैले नदेखे पनि तपाईँले देख्नुहुनेछ यही गाउँमा बसेर।
त्यो त त्यही त हो नि, पाप धुरीबाट कराउँछ भन्छन्, त्यसको धुरीबाट होइन खै कहाँ कहाँबाट कराउँछन् कराउँछन्।
ल ल भयो दिदी, त्यस्ताको कुरा के गर्नु, मैले खाजा बनाएको छ, जाउँ गएर खाऊँ।
मलाई पनि आउँदा आउँदा यसो बारीतिर भोक लागिसकेको थियो। ल जाउँ जाउँ।
हुन्छ जाउँ।
नौ छोरा चिया
हस् बा,
खाने बेला भयो, खाना पनि बिसवटा चिया। त्यो सानो काजी आएको छैन, हामी खाने।
के भन्नु बा, खाऊँ न। होइन बाले के हेर्नु बा,
त्यो सानो काजी आउँछ कि भनेर हेरेँ क्या, छिटो खा।
आज खाना बेला त आइहाल्छ नि पप्लक्कै।
अनि हामीलाई त खानु त्यसलाई दिनुहुन्न।
अन्त खानु बा?
छिटो खा खा खा, यो नि खा, सबै खा।
होइन है बुढा, के हो तिमीहरूको चाला? चिया र बिस्कुट हातमा समातेर मजाले खाइरहेछस्, सुँगुरले चारा खाए जसरी। यो काजीलाई पहिला खुवाउनु पर्दैन?
पर्थ्यो सानो काजी साहब, पर्थ्यो। एकैछिन यता उभिनु सानो काजी साहब, पर्छ नि, किन नपर्नु?
किन किन भन्,
एकछिन आउनुहोस् न प्रेम, त्यो एकैछिन डोरी लिएर जा जा जा, एकछिन काम जान डोरी लिएर, एकछिन डोरी लिएर जा जा जा, एकछिन यहाँ पनि सानो काजी साहब, कहिले त हामीले भने नि मानी बक्सिन पर्छ
किन बा? ए हस् बा।
किन भन् त,
नि, एकैछिन काम छ के, ए छिटो लिएन, ए छिटो आइज न प्रेम, एकछिन बस्नु सानो काजी साहब, कति चलिरहनु पऱ्यो।
के काम छ?
एकछिन आउनु सानो काजी।
किन
यो एकछिन अस्ति एउटाले यसो नाटक गरेको के, अस्ति यस्तो गरेको थियो एउटाले, यस्तो गरेको थियो गर्भमा, यसो गरेको थियो, छिटो यताबाट यस्तो गरेको थियो,
यस्तो गरेको थियो, अनि यताबाट यता गरेको थियो,
तिमीहरूले दुःख पाउँछौ है, तिमीहरूले दुःख पाउँछौ,
एकछिन नगर्नु न सानो काजी साहब, यस्तो गरेको थियो खै, ए कस कस अब नाटक हो, कस कस न कस, छिटो कस, तेरा बाजेलाई कस, नाटक हो यो, हाँस्छस्
फेरि यस्तो अनि त यो नाटक हो बा, यो कसे बा?
कस, अझै कस,
तिमीहरूले दुःख पाउँदैछस्, विचार गर है, विचार गर,
ल छोड, अब त यता आइज, त काजी, ए काजी त पाजी हो पाजी, अबदेखि तेरो काजी त ए यो मेरो छोरा म हो काजी त, बडो आयो काजी बन्ने,
तिमीहरूले दुःख पाउँदैछस् पख है।
चुप, एक बडो आयो काजी बन्न, त यो सारा गाउँलेको खुन चुस्ने उडुस होस्, अनि सारा हाम्रा चेलीबेटीको रगतमा होली खेल्ने राक्षस होस् त राक्षस। ए प्रेम, अबलाई के गर्नु थाहा छ?
हजुर
यो आज बाँच्दैन, यहाँ मैले पेटी राखेको छु, खोइ कहाँ छ?
खै बा म हान्छु
पख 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 पख, एकछिन म हाल्छु, मेरो पालो पर्यो।
होइन,
अब त मरी सानो काजी, मरी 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 मरिस मरिस
आया मार,
मरिस मरिस।
आया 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 आया।
यो त्यति मात्रै होइन बा, यो चोरको नि चोर हो, सामन्त नि सामन्त हो, डाकाको नि डाको। खोलिनुहोस् त, म कुट्छु यसलाई।
ल मेरो पालो, मैले सकिनँ, म कुट्दा थाकेँ। ऊ यता आएर कुट, कुट यता आएर कुट, कुट, मर मर मर, अझ कुट, अलि लामो पेटी पारेर कुट कुट।
यता
समयले उठको हाँसो लुटी लाग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, सबैबाट एक्लिएमा पोखो कहाँ दुखेसो, दुखेसो।